सभामुख महोदय, कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम उप राय, सुझाव, टिप्पणी, धारणा र दृष्टिकोणहरू प्रस्तुत गर्ने यस ऐतिहासिक घडीमा ती महामानवहरूलाई सम्झन चाहन्छु जसको रगतले युगान्तकारी परिवर्तनको दस्तावेज अर्थात् संविधानका हरफहरू लेखिएका छन्। व्यवस्था परिवर्तन भएर प्रदेशको सीमाङ्कन तथा नामाङ्कन भएको छ। ती घाइते योद्धाहरूलाई सम्मान गर्न चाहन्छु जो अहिले पनि वैशाखीको सहारामा जीवनका सर्वाधिक कठिन घडी अर्थात् मृत्युसँग जुधिरहेका छन्। ती गरिबीको पहाडले च्यापिएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमन गर्न चाहन्छु जसले सिंहदरबार केन्द्रित शासन व्यवस्थालाई जनताको दैलोमा पुर्याउन निशस्त्र रूपमा हिंसक सिंहसँग जुधे मात्रै जुधेन, दारा नङ्ग्रा झिकिदिए। तिनीहरूको अकथनीय सङ्घर्षको प्रतिफलस्वरूप हामी आफैले सम्मानित सदनको आफ्नो समृद्धिको नीति कार्यक्रम पेश गर्न योग्य भएका छौँ। बजेट विनियोजनको तयारी गरिरहेका छौँ। कहीँ कसैलाई कहिले यो भ्रम नरहोस् कि यो व्यवस्था र यी उपलब्धिहरू कसैको हुकुम प्रमाङ्गी र अनुकम्पाबाट किमार्थ प्राप्त भएका होइनन्। यही बुझाइको मार्गदर्शनमा कर्णाली समृद्धिको सङ्कल्प अगाडि बढ्नुपर्दछ। प्रस्तुत नीति तथा कार्यक्रमलाई समर्थन गर्नु मेरो दायित्व ठानेको छु। कर्णाली समृद्धिको सङ्कल्पका साथ आएको यस नीति तथा कार्यक्रमको मूल स्पिरिटप्रति सहमति जाहेर गर्न चाहन्छु। हलो जोत्दा जोत्दै हातका रेखाहरू मेटिएका किसानहरू, उपचारको अभावमा अल्पायुमा मृत्यु कुरेर बसेका बिरामीहरू, निर्धनताका कारण शिक्षाको ढोका बन्द भएका विद्यार्थीहरू, बेरोजगारीको कोर्राले छटपटाइरहेका प्रतिभाका खानी युवाहरूलाई लक्षित गरेर नीति तथा कार्यक्रम ड्राफ्ट गरिनुपर्दछ। यस नीति तथा कार्यक्रमले तिनीहरूलाई नै लक्षित गरेको छ भन्ने अपेक्षा गरेको छु। वार्षिक नीति तथा कार्यक्रम सरकारको दृष्टिकोणसँग सम्बन्धित हुन्छ। प्रदेशको आर्थिक, सुरक्षा, प्रशासनिक, शैक्षिक, स्वास्थ्य, सामाजिक, सांस्कृतिक, पर्यटन र औद्योगिक जीवन कस्तो हुने, त्यसका लागि कस्तो नीति र कार्यक्रम अवलम्बन गर्ने, कस्ता आयोजनाहरूलाई निरन्तरता दिने, कस्ता नयाँ आयोजनाहरू समावेश गर्ने, वार्षिक नीति र कार्यक्रममा यी समग्र पक्षहरू प्रतिबिम्बित हुनुपर्दछ, जुन प्रतिबिम्ब मूलभूत रूपमा प्रस्तुत नीति तथा कार्यक्रममा देख्न सकिन्छ। नीति तथा कार्यक्रमले मूल मर्म व्यवस्थालाई सुदृढ गर्ने र नागरिकका सपनाहरूलाई न्याय गर्नेमा लक्षित हुनुपर्दछ। निसन्देह सुझाव, राय, मत, धारणा र दृष्टिकोणहरू प्रस्तुतिको मकसद पनि यही हो। छबको नवीन नीतिगत उडानलाई अवतरण गर्ने मूर्त नीति तथा कार्यक्रम आवश्यक देखिन्छ। यो नीति तथा कार्यक्रमको मूल आत्मा हो। एक मन्त्रालय एक विशेष कार्यक्रम, मेक इन कर्णाली, स्वरोजगारमूलक गरी खाने कार्यक्रम, प्रदेश अस्पताललाई विशेषकृत रेफरल अस्पतालका रूपमा विकास गरिने, स्याउ तथा ओखर विकास परियोजना जस्ता केही नवीन कार्यक्रमहरू कार्यान्वयनको प्रतिबद्धता नीति तथा कार्यक्रमले गरेको छ, जुन स्वागतयोग्य छ। नीति तथा कार्यक्रमले अधुरा आयोजना सम्पन्न गर्ने वर्षको रूपमा यस वर्षलाई अङ्गीकार गरेको छ, जो सर्वाधिक महत्त्वपूर्ण यो नीति कार्यक्रमको पक्ष हो। सामूहिक विपद जोखिम दुर्घटना बीमा कार्यक्रम, शहीद स्मृति भत्ता, उच्च शिक्षा छात्रवृत्ति कार्यक्रम, मुख्यमन्त्री जीविकोपार्जन कार्यक्रम, छोरीको बचत खाता कार्यक्रम, मुख्यमन्त्री दलित आय आर्जन कार्यक्रम जस्ता फ्ल्यागसिप कार्यक्रमहरूको निरन्तरता पाएका छन्। यो नीति तथा कार्यक्रमको सकारात्मक पक्ष हो। नीति तथा कार्यक्रमले प्रदेश अस्पताललाई मानित विश्वविद्यालयको अवधारणा अनुरूप स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकास गरिने नयाँ अठोट गरेको छ। तर आफैले सदनमा विधेयक पेश गरिसकेको पर्वतीय विज्ञान तथा प्रविधि विश्वविद्यालयबारे बिल्कुल मौन देखिन्छ। बेविचार भन्न सकिन्छ, यो आफैमा परस्पर विरोधी नीति हो। कर्णालीको प्रचुर जलसम्पदाको अधिकतम उपयोग गर्ने तथा माथिल्लो कर्णाली, बेतन कर्णाली, नलसिंहघाट, फुकोट कर्णाली, जगदुल्ला जस्ता कर्णालीका मेगा जलविद्युत आयोजनाहरूलाई शीघ्र सम्पन्न गर्न सङ्घीय सरकार लगायत सम्बद्ध निकायसँग समन्वय गर्ने विषय नीति तथा कार्यक्रमको महत्त्वपूर्ण हिस्सा बनाइनुपर्दछ। हाम्रा प्रदेशका खेलाडीहरूले अन्तर्राष्ट्रिय राष्ट्रिय खेलकुद प्रतियोगितामा जित हासिल गरेको, देश र कर्णालीको शिर उच्चो बनाएको, आवासीय प्रबन्धसहित नियमित तालिम लिइरहेको कल्पना गरेँ। यस नीति कार्यक्रमका हरफहरू सुने, पढेँ, तर त्यो देखिनँ। पानाहरू पल्टाएँ, हरफहरू दोहोऱ्याएँ, अक्षरहरूमा घोत्लिएँ र पनि देखिनँ।